14 नम्बर 2006 को।
महिमाका राजा, तिम्रो प्रशंसा होइरहु युग युगन्तरसम्म। किन रोके सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। सर्वशक्तिमान सामर्थ्य तिमी, तिमी नै अन्तर्यामी। सर्वशक्तिमान सामर्थ्य तिमी, तिमी नै अन्तर्यामी। स्तुति आराधना प्रशंसाका योग्य तिमी, सारा आदर महिमा र सम्मानका धनी। आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहु युग युगन्तरसम्म। किन रोके सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। राजाहरूका महाराजा, प्रभुहरूका प्रभु, राजाहरूका महाराजा, प्रभुहरूका प्रभु, अल्फा ओमेगा, सुरु र अन्त तिमी, सारा आदर सामर्थ्य अधिकारका धनी। आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहु युग युगन्तरसम्म। किन रोके सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। कृतज्ञ भएर गाइरहनेछु गुण तिम्रै येशू। कृतज्ञ भएर गाइरहनेछु गुण तिम्रै येशू, अनन्त जीवनको भागीदार तुल्याउने तिमी, सारा आकाश पृथ्वी र स्वर्गका धनी, अनन्य तिमी सर्व प्राणी भन्दा माथि, अनन्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहोस् युग युगान्तरसम्म, तथापि नरोकी। सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढी पालन गर्नाले जीवनमा सहयोग बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
फेरि पनि सबैलाई जय मसीह। हामी आराधनामा जानेछौँ, प्रभुको वचन हेर्नेछौँ, एक दुईवटा वचन हामी पढ्नेछौँ। आज हामी प्रभुलाई धन्यवाद चढाउन जो नयाँ भर्खर प्रभुलाई पाएका छौँ। आज विशेष हिजो बप्तिस्मा लिएको सुनिताले सुरुमा आराधनाको सुरुमा प्रभुले धन्यवाद चढाउनु पर्छ प्रभुलाई है। त्यहाँदेखि जति नयाँहरू छ जसले प्रभुलाई पायो तर प्रभुमा बच्चै छ भनौँ, तिनीहरूले प्रभुलाई धन्यवाद चढाउँछन्। अनि अझै प्रभुमा बढेको, प्रभुको परिचय पाएर, प्रभुलाई पाएपछि हामीले प्रभुको परिचय पाउँछौँ, त्यति बेला हाम्रो आराधनाको स्तर पनि बढ्छ। हामी प्रभुलाई प्रशंसा गर्न सुरु गर्छौँ, धन्यवाद पनि चढाउँछौँ, प्रशंसा पनि गर्छौँ। अनि अझै बढ्दै बढ्दै गएको अवस्थामा हामी प्रभुलाई आराधना गर्छौँ, वर्सिप गर्छौँ है। त्यसलाई thanks giving भन्छ, प्रेज भन्छ, त्यहाँदेखि वर्सिप भन्छ है। सुरुमा चाहिँ प्रभुलाई पाएपछि हामी धन्यवाद चढाउन सुरु गर्छौँ, बेसी जान्दैनौँ हाम्रो स्तर अनुसार। जसरी आज शरीरमा पनि हामी के छौँ, कोही बच्चा छौँ, कोही यङ जवान छौँ, कोही प्रौढ छौँ है। आत्मिक प्रकारले पनि कोही भर्खर प्रभुलाई पाएको हुन्छ, नयाँ आत्माहरू भन्छ, भर्खर ग्रहण गरेको हुन्छ, बप्तिस्मा लिएको हुन्छ, एउटा आत्मिकी बच्चा भयो है। अनि अझै प्रभुको सङ्गतिमा लागिरहेर उनीहरू प्रभुमा बढ्दै गइरहेका छन्, प्रभुको परिचय पाइरहेका छन्, प्रभुको महानतालाई जानिरहेको छ। उनीहरूले प्रभुको प्रशंसा गर्न सुरु गर्छ, उनीहरूको आत्मिकी यो आराधनाको स्तर चाहिँ बढ्छ। अनि अझै प्रभुमा बढ्दै बढ्दै गएको अवस्थामा, प्रौढ भएको अवस्थामा चाहिँ आराधना हामी गर्न सुरु गर्छौँ। एक दिन समय आउँछ स्वर्गीयमा, अनन्तमा चाहिँ हामी सबैले उपासना गर्नेछौँ। कसरी भन्दाखेरि चाहिँ हामी जो असिद्ध छौँ, प्रभु आउँदा चाहिँ सिद्ध हुन्छ है, परिपूर्ण हुन्छौँ।
हामी प्रभु जस्तै हुन्छौँ है। अनि हाम्रो स्वर्गीयमा अनन्तमा यो सेवा हामीले अनन्तसम्म गरिरहनेछौँ। तर हामी पहिला एउटा पद पढौँ है, प्रभुको वचन धन्यवाद दिने कुरामा धन्यवादको बलिदान 116 भजन सङ्ग्रह, 116 भजन सङ्ग्रह 17 पद, 116 अध्याय 17 पद।
म तपाईँलाई धन्यवादको बलि चढाउनेछु र परमप्रभुको नाम पुकार्नेछु।
तपाईँलाई धन्यवादको बलिदान चढाउनेछु र प्रभुको नाम पुकार्नेछु। यो चाहिँ धन्यवादको बलिदान भयो। अर्को बलिदान है, अब जसरी कसले त्यो बलिदान चढाए भन्दाखेरि यी प्रभुको लोकले जो मिश्र देशबाट निस्के है, तिनले प्रशंसाको बलिदान चढाएको छ। परमेश्वरको सामर्थ्यको कामलाई तिनले देखे है। जब आउँदाखेरि लाल समुद्र थियो, लाल समुद्र तर्नु पर्थ्यो, परमेश्वरले मोसालाई लौरो हिर्काएर बाटो बनाइदियो है, सबै मिश्रीहरूलाई डुबाइदियो। त्यति बेला त्यो अद्भुत काम जो ती प्रभुको लोकले देखे, त्यति बेला उनीहरूले परमेश्वरको परिचय पायो, अरे हाम्रो परमेश्वर कस्तो महान परमेश्वर रहेछ है। हुन त अतालिरहेको थियो एकदमै। फिरौन र मिश्रका सेनाहरू रथसँग पछि पछि यिनीहरूलाई के गरेको थिए, खेदिरहेको थिए। यिनीहरूलाई फेरि फर्काएर मिश्र देशको बन्धनमा पार्नको लागि अब हाम्रो सेवा कसले गर्छ भन्ने धेरैले फिरौन राजाले फेरि पनि यी रथहरूलाई फिरौनसहित यिनीहरू आएको थियो है, यो सेनाहरूसहित आएको थियो यिनीहरू। तर परमेश्वरको सामर्थ त्यहाँ परमेश्वर प्रकट गर्यो। इजरायलीले खालि त्यो रगतको छापद्वारा मिश्रबाट निस्के मात्रै होइन, तर बाटोमा जाँदै जाँदाखेरि त्यो सामर्थ्य काम प्रभुले गर्नुभयो भने उनीहरूले परमेश्वरको प्रशंसा गरेको देख्छ। परमेश्वर प्रशंसामा के भनेको छ, 15 अध्याय प्रस्थान, 15 अध्याय प्रस्थान 11 पद।
हे परमप्रभु, देवताहरूको बीचमा तपाईँ जस्तो को छ र?
हे परमप्रभु, तपाईँ जस्तो को छ र?
तपाईँ जस्तो पवित्रतामा
Exodus chapter 15 verse 11।
महिमावान, प्रशंसाहरूमा भययोग्य,
प्रशंसामा भययोग्य,
अचम्मका काम गर्नुहुने को छ र?
अचम्मको काम गर्नुहुने को छ र? है, खालि बलिदानद्वारा छुटकारा पाएको अनुभव मात्रै होइन, त्यो अनुभवमा त तिनीहरूले धन्यवाद चढाउने कुरा हो। तर अघि बढ्दै बढ्दै गइसकेपछि परमेश्वरको सामर्थ्यलाई कामलाई देखिसकेपछि परमेश्वरको परिचय पाए, उनीहरूले तुलना गर्न सुरु गरिरहेको छ। उनीहरूको प्रशंसा, उनीहरूले तपाईँ जस्तो के छ यहाँ भनेको छ, फियरफुल इन प्रेजेस, प्रशंसामा। फेरि पढिदिनुहोस् त।
हे परमप्रभु, देवताहरूको बीचमा तपाईँ जस्तो को छ र?
तपाईँ जस्तो को छ र?
तपाईँ जस्तो पवित्रतामा
तपाईँ जस्तो पवित्रतामा महिमावान,
महिमावान, प्रशंसाहरूमा भययोग्य, अचम्मका काम गर्नुहुने को छ र?
प्रशंसामा भययोग्य, अचम्मको काम गर्नुहुने को छ र? परमेश्वर आफ्नो परिचय दिन्छ भने, अनि परमेश्वरको जब परिचय पाएपछि हामी खुसी हुन्छौँ, अनि प्रभुलाई प्रशंसा गर्न सुरु गर्छौँ। अनि यहाँ यो जयवन्तहरूको आराधना हामी देख्छौँ। यो 24 प्राचीनहरूले चाहिँ प्रौढहरूलाई बताउँछ है। यो पढिदिनुहोस्, 5 अध्याय प्रकाश किताब 5 अध्याय 24 प्राचीनहरूले के गर्दैछ यहाँ?
अनि मैले हेरेँ, अनि सिंहासन, जीवित प्राणीहरू र प्राचीनहरूका वरिपरि मैले अनेकौं स्वर्गदूतहरूको स्वर सुने, अनि उनीहरूको सङ्ख्या यो।
अब त्यो पढ्नुहोस् तपाईँले, कुन पढ्नु भन्दाखेरि माफ गर्नुहोस्, 4 अध्याय 10 पद, प्रकाश 4 अध्याय 10 पद।
तब 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्पसार परेर सदा सर्वदा जिउनुहुनेलाई दण्डवत गर्छन्
24 प्राचीन बस्नुहुनेको सामु लम्पसार परेर सदा सर्वदा जिउनेलाई दण्डवत गर्छन्।
र यसो भन्दै आफ्ना मुकुटहरू
यसो भन्दै आफ्ना मुकुटहरू
सिंहासनको सामु राखिदिन्छन्।
सिंहासनको सामु राखिदिन्छन्।
हे प्रभु,
त्यति नै है, यिनीहरूले वर्सिप गर्दैछ है। स्वर्गमा 24 प्राचीनहरूले यो जैवन विश्वासीहरूको, यो प्रौढहरूको एउटा यिनीहरू प्रतिनिधिहरू हुन् है। यिनीहरूले के गर्दैछ? परमेश्वरलाई साष्टाङ्ग दण्डवत प्रदान गर्दैछ। सबै उनीहरूको अङ्ग प्रत्यङ्ग नै झुकी लम्बसार परेको छ एकदमै।
यतिसम्म कि यिनीहरू त्यो मुकुट पाउने लायकका थिए, तर उनीहरूले परमेश्वरको गहिरो परिचय पाइसकेपछि उसले मुकुट राखेर, मुकुट पहिरेर परमेश्वरको आराधना गरिरहेको छैन। त्यो मुकुट पनि के गरेको छ? सिंहासनमा राखेको छ। उनीहरू योग्यको त थिए, त्यो मुकुटहरू दिएका थिए, तर उनीहरूले के भन्दैछ? हामी योग्य छैन। 1% पनि परमेश्वरको महिमालाई उनीहरूले लिन चाहेको छैन है। हामी सानो प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, धन्यवाद तपाईँलाई हामी दिन्छौँ। तपाईँले यो सुन्दर समय हामीलाई दिनुभयो। आज सारा संसारमा तपाईँको रगतले किनेको लोकहरू मण्डलीको दर्शनमा भएर उनीहरू जुटेका छन्, जुट्नेवाला छन्, कतिले हुनसक्छ सेवा गरिरहेका छन्, गर्नेवाला छन्। तपाईँ ओम्नी प्रेजेन्ट परमेश्वरले आफ्नो उपस्थिति दिएर तपाईँको लोकलाई तपाईँको स्तुति गर्नको लागि, तपाईँलाई धन्यवाद चढाउनको लागि, तपाईँको प्रशंसा गर्नको लागि, तपाईँलाई आराधना गर्नको लागि सहायता तपाईँले माथि गर्नुहोस्। आज हामीलाई पनि म छुट्टीको लगनमा जो सेवा दिनुभएको थियो भने आज यो दिन हामीले नि भेट्न पायौँ र तपाईँलाई धन्यवाद चढाउन, तपाईँको प्रशंसा गर्न, तपाईँको उपासना गर्न हामी आएका छौँ। हामी जुन जुन स्तरमा छौँ त्यस स्तरमा रहेर हामीले तपाईँको उपासना आराधना आज गर्दैछौँ। अनि हाम्रो स्तरलाई हेरेर तपाईँले हाम्रो उपासना आराधनालाई ग्रहण गर्नुहुन्छ अनि त्यो आशिष हामीलाई दिनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यसलाई एकपल्ट फेरि आफ्नो रगतको छिर्कोमा हामीलाई ल्याउनुहोस्, शुद्ध पवित्र गर्नुहोस्, हामीलाई ग्रहण गर्नुहोस्। तपाईँ आफ्नो उपस्थिति हामीलाई दिनुहोस्, तपाईँको उपस्थितिमा हामी रहन सकौँ। जति अन्धकारको युक्ति छ सेवकको विरुद्धमा तपाईँको नाम कुन शक्तिमा बाँध्छौँ, स्वर्गस्थानमा बाँध्नुहोस्। यसले कुनै पनि उपाय काम नलागेको छ। बिन्ती प्रार्थना गर्छौँ। प्रार्थना सुन्नुभयो, धन्यवाद दिँदै बिन्ती प्रार्थना प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आज हामी खालि धन्यवाद चढाउने विषयमा मात्रै हामी हेरौँ। सायद हामी त्यो स्तरमा कोही पनि पुगेको छैनौँ है। सायद हामी कसैले प्रशंसा गर्ने स्तरमा पुगेको हौँला है, उच्च स्तरमा हामी पुगेको छैनौँ, आराधना गर्ने स्तरमा पुगेको छैनौँ है। आराधनाको स्तरमा, आराधनाको बलिदान चढाउने स्तरमा पुग्दाखेरि हामी कस्तो हुन्छौँ भन्दाखेरि चाहिँ अलिकति पनि म भन्ने कुरो हाम्रो हृदयमा हुँदैन। यो मैले गरेको है, यति आज यो प्रभुलाई पाउनको लागि मैले खोजी गरिरहेको थिएँ। हामी कतिवटा भन्छ नि, मेरो कारणले गर्दा हो भन्ने कुरो गर्छ। र 24 प्राचीनहरूले त्यो मुकुटलाई सिंहासनमा राखेको छ। उनीहरूले अलिकति पनि 1% पनि परमेश्वरको महिमालाई लिन चाहेको छैन, खोज्न चाहेको छैन है। लेकिन आज हामी हेर्नेछौँ खालि यो धन्यवादको बलिदान जो हामी चढाउन आएको छौँ है। भरे यो मेन मेसेजको समयमा पनि प्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभयो भन्ने कुरामा ती कुरालाई याद गरेर हामी प्रभुलाई धन्यवादको बलिदानी हामी के गर्छौँ भन्दाखेरि चढाउँछौँ। कसरी धन्यवादको बलिदान हामीले चढाउनु त है, कसरी चढाउनु, यसको लायकको हामी भएको छौँ या छैनौँ? हामीले खालि मेजको बेलामा मात्रै हामीले आफूलाई जाँच्ने तौलाउने भन्ने कुरा होइन, आराधनाको समयमा पनि। किन कति विश्वासीहरूले आराधना गर्छन् तर मेजहरू भाग लिँदैनन् है। यसकारण यो आराधना जानेर, यो प्रशंसा, यो धन्यवाद जानेर गर्ने कुरा होइन, यो व्यवस्थामा गर्ने कुरा होइन। ए म जान्दछु, प्रभु येशूलाई ज्ञानको द्वारा चिनेर, यो ज्योतिषीहरूले जस्तै ज्ञानको द्वारा चिनेर यो गर्ने कुरा होइन यो है। ती गोठालो जस्तै जसलाई दर्शन दियो है, यदि अनुभवको साथमा, एउटा पाप क्षमाको अनुभवको साथमा यो प्रभुलाई धन्यवाद दिने कुरा हो। आज संसारमा गरिरहेको छ, संसारमा क्रिस्चियन समाजले गरिरहेको छ, संस्थाले गरिरहेको छ। थाहा छ उनीहरूलाई प्रभु क्रुसमा झुन्डिनु भयो, प्रभु पापीहरूलाई मर्नुभयो। उनीहरूले धन्यवाद चढाउँदा कसरी धन्यवाद चढाउँछ? प्रभु मलाई बचाउनु भयो उनीहरूले भन्दैन। प्रभु तपाईँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, हाम्रो निम्ति तपाईँ रगत बगाउनु भयो, तपाईँ पापीहरूलाई आउनुभयो भन्छ। यो धन्यवाद, यो प्रशंसाको बलिदान, यो आराधनाको बलिदान यो व्यक्तिगत हो है। व्यक्तिगत रूपमा हामीले म पक्का प्रभुलाई पाएको अनुभवमा है, यसको स्वादलाई, त्यो उद्धारको स्वादलाई चाखेको अनुभवमा यो धन्यवाद चढाउने कुरा हो है। यो एक वचनमा होइन, या यो सिङ्गुलर फर्ममा होइन, यो प्लुरल फर्ममा होइन, यो सिङ्गुलर फर्ममा यो आराधना उपासना गर्ने कुरा हो है, धन्यवाद चढाउने कुरा हो, यो उपासना गर्ने, यो प्रशंसाको बलिदान चढाउने कुरा हो। लेकिन यो प्रशंसाको बलिदान चढाउने कुरामा सुरुमा व्यवस्थामा कुन प्रकारले मोशाद्वारा इजरायली मण्डलीलाई आज्ञा दिएको थियो है। व्यवस्था यो पढौँ लेभिटिकस लेवी व्यवस्था 7 अध्याय, लेवी व्यवस्था 7 अध्याय। यो चाहिँ बलिदान के को बलिदान अरे? मेल बलिको बलिदानसँग चढाउनु पर्थ्यो। मेल बलिको बलिदान, मेल बलिको बलिदान चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ है। प्रभु येशू हाम्रो लागि सबै बलिदानहरू हुनुहुन्छ। प्रभु येशू हाम्रो लागि एउटै बलिदान। तर व्यवस्थामा चाहिँ यो पाप बलि, मेल बलि, होम बलि, अन्न बलि, दोष बलि चढाइन्थ्यो है, चढाउनु पर्थ्यो व्यवस्थामा। तर अब आज हामी त्यो व्यवस्थालाई चाहिँ कसले पुरा गर्यो? प्रभु येशूले पुरा गर्यो। मान्छेले पुरा गर्न सक्ने थिएन, किनभने मान्छे चाहिँ आदमको सन्तान, पापी सन्तान हो। पापमा जन्मे खण्डमा मान्छेले कहिले पनि के गर्न सकेन, आज मान्छे सिद्ध पनि हुन सकेन व्यवस्थाले गर्दाखेरि। त्यही कारण त्यो व्यवस्थामा त्यो बलिदानहरू चढाउने है आज्ञा परमेश्वरले मोशाको द्वारा इजरायलीहरूलाई के गरेको थियो भन्दाखेरि दिएको थियो। तर त्यो व्यवस्था कसले पुरा गर्नुभयो? प्रभु येशू आफैले। उहाँ निर्दोष मेमना भएर कन्या मरियमबाट जन्मेर निष्पाप जीवन बिताएर उहाँले क्रुसमा आफ्नो प्राण दिनुभयो, रगत बगाउनु भयो र अब त्यो बलिदान हामीले गर्नु पर्दैन है। प्रभु येशूले त्यो व्यवस्थालाई त्यो स्थापित क्रुसमा चढेर है त्यो व्यवस्थालाई पुरा गर्नुभयो। किन प्रभु येशू संसारमा किन आउनुभएको थियो त्यो पढौँ पहिले हामीले एकजना पद, मत्ती 5 अध्याय, मत्ती 5 अध्याय 17 पद पढौँ।
म चाहिँ व्यवस्था अर्थात् भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भनी नसम्झ।
व्यवस्था र भविष्यवक्तालाई रद्द गर्न आएको भनेर नसम्झ,
म रद्द गर्न होइन,
म रद्द गर्नु होइन
तर पुरा गर्न आएको हुँ।
तर पुरा गर्न आएको। यो सजिलो थियो पुरा गर्नको लागि, अघि प्रभु येशू क्रुसमा झुन्डिनु पर्यो है। क्रुसमा उसले आफ्नो प्राण दिइरहेको बेलामा है उहाँले एउटा सातवटा शब्दमा, सातवटा वाक्यहरूमा एउटा वाक्य चाहिँ के भन्नुभएको थियो? अब पुरा भयो भनेको थियो है। अब मैले पुरा गरेँ है, अब तिमीहरूले व्यवस्था पुरा गर्नु पर्दैन, किनभने व्यवस्थाको द्वारा के हुन सकेन अरे? परमेश्वरमा आउनेहरूलाई सिद्ध पार्न सकेन भनेको छ। इब्रानी 10:1।
किनकि व्यवस्थाले जससँग आउनेवाला असल कुराहरूको खास रूप चाहिँ नभएर
व्यवस्थाले असल आउने बेलाको खास कुराको रूप नभएर
छाया मात्र भएको हुनाले तिनीहरूले वर्ष वर्ष निरन्तर चढाइएका ती एकै प्रकारका बलिदानहरूद्वारा
छाया मात्र भएको हुनाले वर्ष वर्ष चढाइरहने एकै प्रकारको बलिदानद्वारा
आउनेहरूलाई कहिल्यै सिद्ध पार्न सक्दैनन्।
परमेश्वर कहीँ आउनेहरूलाई कहिले पनि सिद्ध पार्न सकेन। प्रत्येक वर्ष चढाइरहनु पर्थ्यो। अनि त्यो व्यवस्थाको द्वारा त पाप स्मरण गरिन्थ्यो भनेको छ है। तर प्रभु येशूले जो आफ्नो प्राण क्रुसमा दियो, बलिदान गर्यो, जब उसले भन्यो अब पुरा भयो, मैले पुरा गरेँ, यस कारण अब व्यवस्थाको द्वारा धर्मी हुने प्रयास नगर है, मैले पुरा गरेँ। हामीले पुरा गर्न सक्ने थिएनौँ, किन हामी आदमको सन्तान, पापमा जन्मेको। तर व्यवस्था पुरा गर्नको लागि प्रभु येशू कन्या मरियमबाट जन्मेर आउनुभयो, निष्पाप जन्मेर आउनुभयो। निष्पाप जन्मेर आउनुभयो मात्र होइन, संसारमा बसुन्जेल उहाँले कुनै छल गर्नु भएन, उहाँले के गर्नु भएन, कुनै पाप गर्नु भएन। प्रभुको वचनमा बताएको छ, उहाँले के गर्नु भएन, गाली खाएर गाली दिनु भएन, दुःख भोगेर धम्काउनु भएन, तर धर्मसँग इन्साफ गर्नेका आफूलाई सुम्पिदिनु भयो भनेको छ। उहाँ निर्दोष निष्कलङ्क हुनुहुन्थ्यो। त्यही कारण उहाँले हाम्रो निम्ति, सारा संसारको पापीहरूको निम्ति उहाँ के हुनुभयो, आउनुभयो मात्रै होइन, उसले बलिदान गर्नुभयो। त्यही कारण प्रभु येशू कसको लागि आएको त? पहिला तिमोथी 1:15 पद,
यो विश्वासयोग्य र हर प्रकारले
यो विश्वासयोग्य हर प्रकारले ग्रहणयोग्य वचन हो।
ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये म मुख्य म नै हुँ।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनको लागि संसारमा आउनुभयो, जसमध्ये म मुख्य म नै हुँ। उहाँ मात्रै एकमात्र परमेश्वर मान्छे भएर यीशुको नाम लिएर संसारमा आउनुभयो भने ऊ पापीलाई मुक्ति दिनको लागि उहाँ के गर्नुभयो? आउनुभयो। त्यस कारण उहाँले अब त्यो बलिदान है उहाँ आफै हुनुभयो। त्यस कारण आज हामीले अब केही बलिदान गर्नु पर्दैन है। त्यो धन्यवादको जो बलिदान त्यो चाहिँ त्यसको लागि चाहिँ के गर्नु पर्थ्यो? यो के को लागि चढाइन्थ्यो भन्दाखेरि मेल बलिको लागि चाहिँ मेल बलिलाई धन्यवादको बलिदानसँग चढाइन्थ्यो। लेविटिकस 7 अध्याय 11 पद, लेविटिकस लेवी व्यवस्था 7:11।
अनि मेलबलिहरूको व्यवस्था यो हो,
मेल बलिहरूको व्यवस्था यो हो,
जो त्यसले परमप्रभुलाई चढाउनेछ
जो उसले परमप्रभुलाई चढाउनेछ
त्यसले यसलाई धन्यवादको निम्ति चढाउँछ भने
त्यसले यसलाई धन्यवादको निम्ति चढाउँछ भने
त्यसले धन्यवादको बलिको साथ
त्यसले धन्यवादको बलिको साथ
त्यससँग मिसिएको अखमिरे फुलौराहरू,
अखमेटी फुलौराहरू भन्दा सोह्र नहालेको भन्दा के रोटी भनौँ,
तेल घसिएको अखमिरे,
तेल घसिएको मिसिएको अखमिरी
बाबरहरू र तेलसँग मिसिएका पोलेका मैदाका फुलौराहरू चढाओस्।
तेलसँग मिसिएका तेलले अभिषेक गरेका भनेको छ, एनोन्टेड भनेर अङ्ग्रेजीमा भनेको छ, एनोन्टेड विथ ओइल है। यो फुलौराहरू उसले के गर्छ अरे? फ्राई गरेको एकदमै के गरोस्? चढाओस् है। धन्यवादको बलिदान चढाउँदाखेरि मेल बलिको साथमा एकदम मेल बलि चाहिँ को हुनुहुन्छ? हाम्रो प्रभु येशू आफै हुनुहुन्छ है। प्रभु येशू क्रुसमा चढ्नुभयो, उहाँ हामीलाई मेल बलि बन्नुभयो। किन मेल बलि बन्नुभयो भन्दाखेरि हाम्रो परमेश्वरसँग दुश्मनी थियो अदनको बगैँचादेखि है। परमेश्वरले आदमलाई के गरिदिएको थियो? हटाइदिएको थियो। त्यो अदनको बगैँचा त्यो मण्डलीदेखि, त्यो मण्डलीको नक्सा हो, परमेश्वरले हटाइदिएको थियो। हामी परमेश्वरदेखि पनि टाढो थियौँ, हामी क्रुसका बैरीहरू थियौँ है। अरू कुरो हामी के थियौँ? हामीमा के आयो? विभिन्नता आयो, जातको विभिन्नता आयो, भाषाको विभिन्नता आयो, धर्मको विभिन्नता आयो, मान्छेमा पनि हामी दुश्मनी भयो है। हामी संसारमा देख्छौँ नि है, युद्ध भइरहेको कुरा है। यो पापले गर्दाखेरि यो अवस्था आयो। आदमको पाप है, जो सुरुमा उसले पाप गर्यो अनि हामी त्यसको सन्तान भएको खण्डमा आज त्यो कुरो हामी देख्छौँ। हामी परमेश्वर सृष्टिकर्ता परमेश्वरदेखि पनि टाढो थियौँ, आत्मा परमेश्वरको उपासना आराधना गर्न सक्दैन थियौँ है। हामी एका दुस्रादेखि पनि के थियौँ भने कि बिराना थियौँ। हामीमा के थियो? भिन्नता थियो, जातित्वको भिन्नता, उच निचको भिन्नता, गरिब धनीको भिन्नता है। तर प्रभु येशू परमेश्वर यस संसारमा आएर पुत्रको रूपमा आएर उहाँले के गर्नुभयो? त्यो भिन्नतालाई क्रुसको बलिदानद्वारा त्यसलाई हटाइदिनु भयो, त्यसलाई मेटाइदिनु भयो है। त्यो दुश्मनलाई एकदमै खारिज गरिदिनु भयो भनौँ। हाम्रो मेलमिलाप कोसँग भयो? परमेश्वरसँग भयो। यस जब हामीले प्रभु येशूलाई ग्रहण गऱ्यौँ, प्रभुको वचन के भनेको छ? यूहन्ना 1:12, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिए।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो,
जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
अथवा तिनीहरूलाई जसले उहाँको नाम विश्वास गर्दछ। जब हामीले विश्वास गऱ्यौँ, हामी परमेश्वरको सन्तान भयौँ, परमेश्वरको छोराछोरी भयौँ। प्रभु येशू हाम्रो लागि मेल बलि भएर क्रुसमा झुन्डिनु भएको खण्डमा प्रभु येशूको बलिदानको रगतद्वारा हाम्रो मेल परमेश्वरसँग भयो। मात्रै होइन, हाम्रो मेल चाहिँ हामी विभिन्न जातिको मान्छे थियौँ भने हाम्रो मेल प्रभुको लोकसँग भयो। हामी यहाँ विभिन्न जाति छौँ। आदमको पापले ल्याएको भिन्नता, जातिको भिन्नतामा हामी भए तापनि आज हामी त्यो भिन्नता हामीमा छैन। एउटै कपबाट हामी खाइरहेको छौँ, एउटै रोटीबाट हामी खाइरहेको छौँ है। हामी झुटो भन्दैनौँ। एउटै रोटीबाट खाने प्रभुले हामीलाई बनाउनु भयो, एउटै कचौराबाट पिउने प्रभुले हामीलाई के गर्नुभयो? बनाउनु भयो। हाम्रोमा जातिको भेद हरायो। प्रभु वचन भन्छ नि, हिजो जतिले हामीले अघि जतिले बप्तिस्मा ल्याउँ, हिजो जतिले बप्तिस्मा लिए, प्रभु वचनले के भनेको छ? गलाती 3 अध्याय 26-27, गलाती 3 अध्याय 26-27।
किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा
ख्रीष्टमा राखेको विश्वासद्वारा
तिमीहरू सबै परमेश्वरको सन्तान हौ।
सबै परमेश्वरको सन्तान हौ।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
तिमीहरू ख्रीष्टभित्र बप्तिस्मा लिएको छौ, तिमीले ख्रीष्टलाई पहिरेको छौ।
अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री। ख्रीष्ट येशूमा हामी सब एक भएका छौँ। कसरी भयो? कसले गर्यो? कसको बलिदानद्वारा भयो? प्रभु येशूको बलिदानद्वारा। जो अब उहाँ हाम्रो के हुनुहुन्छ? मेलबली हुनुहुन्छ। यसकारण क्रुस देख्नुभएको होला नि, क्रुस हामीले अस्ति नै हेरेको, क्रुस यस्तो छ, क्रुस यो ठाडो क्रुस, यो ठाडो काठ छ, यसले चाहिँ हामीलाई परमेश्वरसँग मिलाएको छ। हामीलाई परमेश्वरसँग मिलाउनुको लागि, स्वर्गमा लैजानको लागि, परमेश्वर सन्तान बनाउनुको लागि, अघि आदममा जुन पापले गर्दा जुन प्रकारले परमेश्वरसँगको अलग वाइ भएको थियो, त्यो अदनको बगैँचा, त्यो मण्डलीदेखि हामी आदम भगाएको थिए है, त्यहाँ त्यसै पस्न पाउँदैन थियौँ है। तर प्रभु येशू ठाडो काठ जो क्रुसमा प्रभु येशू झुन्डिनु भयो, यो परमेश्वरसँग हामीलाई मेल गराउनको लागि हो, हामीलाई स्वर्गमा जाने निश्चयता दिनको लागि हो। अर्को यो तेर्सो काठ छ, तेर्सो काठ है। यसले चाहिँ जो विभिन्नता थियो हाम्रो बिचमा है, पहिला के को भिन्नता थियो? यहुदी र अन्य जाति। यहुदी जाति संसारको 20 भागमा छ भने सारा संसारको जातिहरू, चाहे अमेरिकन होस्, चाहे रसियन होस्, चाहे कोरियन होस्, चाहे चाइनिज होस्, हामी सबै अन्य जातिमा गनिन्छ है। तर प्रभु येशूको बलिदानको रगतले, त्यो रगतद्वारा हामी नजिक पारेको छौँ भनेर एफिसी 2 अध्याय, एफिसी 2 अध्याय। हामी जो अन्य जातिहरू अघि के थियौँ अरे, एकदमै टाढा थियौँ, तर प्रभु येशू 13 पद 2 को 13, अब त
तर अब त ख्रीष्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ,
ख्रीष्ट येशूमा तिमीहरू बितेको समयमा टाढा थियौ, ख्रीष्टको रगतद्वारा नजिक पारिएको छौँ।
किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ।
उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ।
उहाँले दुवैलाई एक बनाउनु भयो
दुवै जातिलाई, विभिन्न जातिको कुरालाई एक गराउनु भयो,
र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो।
बिचको अलग पार्ने भित्ता भत्काइदिनु भयो है। प्रभु येशूले हामीलाई पनि मिलमिलापमा ल्याउनको लागि है उहाँले क्रुसमा आफ्नो प्राण दिनुभयो। अनि यहाँ फेरि पढिदिनुहोस् त है, हामीलाई एक गराउनुलाई 16 पद पनि,
अनि क्रुसद्वारा एउटै शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति
एउटै शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनुको निम्ति
उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो।
क्रुसद्वारा नाश गर्नुभयो है। लेकिन हामी अब दुवै आत्माको द्वारा के गर्न सक्छ अरे, पिता कहाँ जान सक्छौँ भन्ने कुरा है। 18 पद,
किनकि उहाँद्वारा नै हामीहरू दुवै एउटै आत्माद्वारा
उहाँद्वारा नै हामी दुई एउटा आत्माद्वारा
पिता कहाँ पुग्न पाउँछौँ।
पिता कहाँ पुग्न सक्छौँ है। यो प्रभु येशूको यो ठाडो, जो ठाडो काठ र तेर्सो काठ, यसले ठाडो काठले परमेश्वरसँग हामीलाई मेलमिलाप गराउनको लागि, परमेश्वरको छोरा छोरी बनाउनको लागि, अनि परमेश्वरको मन्दिरमा भित्राउनको लागि है उहाँ त्यो काठको क्रुसमा झुन्डिनु भयो। यो तेर्सो काठ हामीमा जो भिन्नता थियो, जातिको भिन्नता, उच निचको भिन्नता, गरिब धनीको भिन्नता, पढ र अनपढको भिन्नता, नर र नारीको भिन्नता थियो है। र संसारमा आज नर नारीको भिन्नता छ नि, शासन गर्छ। हामीले अस्ति हेरेको थियौँ, पुरुषले स्त्रीलाई शासन गर्छ, तर खासमा परमेश्वरले सुरुमा सृष्टि गर्दाखेरि शासन गर्नु भनेको थिएन, सहयोगीको लागि बनाएको थियो है। सहयोगी आदमलाई हवा सहयोगीलाई बनाइदिएको थियो। तर जब पाप आयो त्यहाँदेखि शासन गर्ने कुरा आयो, जो आज संसारमा पुरुषले स्त्रीलाई शासन गरिरहेको छ है।
उनीहरूले दबाउ दिइरहेको छ है। तर आज हामी प्रभुमा एक भएका छौँ। प्रभु येशूको क्रुसमा उसले आफ्नो प्राण दिएको खण्डमा। यसो त हामीले यहाँ भनेको छ त्यो जो व्यवस्थामा पढ्नुहोस्, व्यवस्था 7 अध्याय अहिले हामीले पढ्यौँ। प्रभु येशू मेल बलि हाम्रो हुनुहुन्छ भने आज पक्का आराधना गर्नेहरू प्रभुसँग मेल भएको हुनुपर्छ, परमेश्वरको छोराछोरी भएको हुनुपर्छ। अनि यो आराधना चलाउनेहरू आपसमा पनि एक हुनुपर्छ, दुश्मनी हुनु हुँदैन, कोही भिन्नता हुनु हुँदैन। कति बेला यस्तो हुनसक्छ, हामीमा दुश्मनी हुनसक्छ। आज आराधना गरिरहेको छ विश्वासीले, उपासना गरिरहेको छ, छुटेर गरिरहेको छ, दुश्मनी भावना, दुश्मनको भावना राखेर गरिरहेको छ, मेलमिलापको भावना राखेर गरिरहेको छैन, मिल्नै सकिरहेको छैन, मिलेर बस्न सकिरहेको छैन। हामीले रगतले किनेको भन्छौँ है। त्यस्तो अवस्थामा छ भने यो धन्यवाद दिएर के गर्नु, धन्यवादको बलिदान चढाएर के गर्नु, प्रशंसाको बलिदान चढाएर के गर्नु है, आराधना गरेर के गर्नु है। त्यो सबै यो कोठा मात्रै गुन्जिन्छ। यो सबै खालि प्रभुको लागि मात्रै आमिन भन्दै होला अरे, तर प्रभुले आमिन भन्नुहुन्न। सायद प्रभुले चाहिँ यति चाहिँ याद चाहिँ गर्नुहुन्छ होला। के गर्नुहुन्छ? कर्नेलियसको जस्तै सम्झनामा गरिएको छ मात्रै भएको छ है, ग्रहण योग्य भएको छैन। ग्रहण हुनु र सम्झना हुनुमा फरक छ है। यस्तो अवस्थामा हामी छौँ भने प्रभुले दिएको है जो बलिदानद्वारा हामीलाई यो एकतामा ल्यायो, मेलमा ल्यायो। यो मेलमा रहेर, एकतामा रहेर हामीले जुटिरहेको छैनौँ, यहाँ उपासना गरिरहेको छैन भने प्रभुलाई महिमा पुग्न सक्दैन। यो हामी पहिला ग्रहणयोग्य हुनुपर्छ, तब हामीले गरेको कुरा, हामीले गरेको बलिदानहरू है, धन्यवादको बलिदान, प्रशंसाको बलिदान, यो आराधनाको बलिदान परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि ग्रहण गर्नुहुन्छ। त्यस कारण प्रभु येशूले त्यो अवस्थामा हामीलाई ल्याउनको लागि, त्यो आशिष दिनको लागि हामीले आज यो प्रभुको वचनमा, यो व्यवस्थामा हेर्दाखेरि प्रभु येशू त्यो फुलौराले प्रभु येशूलाई बताउँछ, त्यो रोटीले प्रभु येशूलाई बताउँछ है। त्यो रोटी कसरी पाक्थ्यो, त्यो फुलौरा कसरी पाक्थ्यो, त्यो तन्दुरको रोटी भन्छ है। तन्दुरको रोटी कसरी पकाउँछ? उहिलेको समय त अहिले त आधुनिक जमाना भएर यस्ता मेसिनहरू निस्क्यो र आज त्यो रोटीलाई पहिला सुरु बुझ्दाखेरि उनीहरूले कसरी बुझ्थ्यो तपाईँलाई थाहा छ? यो आधुनिक इन्स्ट्रुमेन्ट नहुँदाखेरि यो खुट्टाले बुझ्थ्यो, यसमा पाउरोटी भन्थ्यो, पाउरोटी भन्थ्यो है। हामीले आफूले आँखा देखेको छौँ कतिपल्ट बेकरीकोमा जाँदाखेरि त्यो मुस्लिमहरूले त एकदम ढेरसँग आँटा बुझेर त के हातले त गर्नु सक्दैन, त्यहाँदेखि यसरी खुट्टाले पुरा के गर्दो रहेछ, नरम बनाउँदो रहेछ है, खुट्टाले कुल्ची मुल्ची गर्दो रहेछ। प्रभु येशू यसरी नै हाम्रो निम्ति यस अवस्थामा भएर जानुभएको कुरालाई बताएको है। उहाँ यो त्यो मिहिन आँटा पनि हो, त्यो मैदा मैदा त्यो त्यसै त्यो फुलौरा हुँदैन, त्यो मैदाबाट हुन्छ, त्यो गहुँबाट हुन्छ है, या जौबाट हुन्छ। गहुँलाई पिसिनुपर्छ पहिला सुरु, धुलो बनाइदिनुपर्छ पहिला सुरु, त्यहाँदेखि फेरि त्यो धुलोबाट मात्रै काफी छैन, त्यसलाई मुछ्नुपर्छ है, त्यसलाई मुछ्नुपर्छ, फेरि मुछेर काफी छैन, त्यसलाई तन्दुरभित्र पकाउनुपर्छ। तन्दुर कस्तो हुन्छ? एउटा चुल्हा हुन्छ है, दुईवटा पार्ट हुन्छ, भित्र पार्ट छ, बाहिर पार्ट। त्यो फर्मा हुन्छ, फर्मामा फुलौरा राखिन्छ, फर्मामा रोटी राखिन्छ या पाउरोटी हो जेसुकै राखिन्छ है, त्यो अर्को कोठामा राखिन्छ। बाहिर चाहिँ दन दन आगो लगाउँछ, एकदमै आगोको राप त भित्रै जान्छ, बाहिर जाँदैन। बाहिर आगो राप जान्छ भनेर के लगाउँछ मान्छेले, एउटा केही त्यो राप छेक्नको लागि एउटा कोही काठ या कुनै फलाम या कुनै टिन राखिदिन्छ, ताकि जति त्यो आगो लाग्छ त्यो आगोको राप कहाँ जानुपर्छ, त्यो भित्र कोठामा जानुपर्छ। अनि त्यो फर्मामा राखेको रोटी के गर्नुपर्छ, पाक्नुपर्छ। त्यो एकैचोटि पाक्छ, बिस्तारै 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 त्यो रापले है त्यो के गर्छ भन्दाखेरि त्यो पाक्छ। त्यही प्रभु येशूको यो प्रभु येशू चाहिँ त्यो रोटी हुनुहुन्छ, त्यो फुलौरा हुनुहुन्छ। किनभने यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तेल मिसेको भनेको छ है। प्रभु येशूको जन्म आत्माद्वारा भयो। प्रभु येशूको जन्म कसरी भयो? मत्ती 1 अध्याय 18 पद।
अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो।
यस प्रकारले भयो।
उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट
मरियमको मग्नी यूसुफसँग भएपछि सधैँ बस्नुभन्दा पहिले पवित्र आत्मापट्टिबाट गर्भवती भएको थिए।
गर्भवती भएकी थिइन्।
यस कारण प्रभु येशू पवित्र आत्माबाट जन्मिएको, उहाँ आज हामीलाई मुक्ति दिनको लागि, हाम्रो निम्ति प्रायश्चित गर्नको लागि उहाँ आउनुभएको। तर उहाँ आत्माद्वारा जन्मिनु भयो, हामी जस्तै जन्मेन, पापमा जन्मेन। अनि प्रभु येशू यस संसारमा उहाँले जब सेवा सुरु गर्नुभयो, प्रभु येशूले संसारमा 3.5 वर्षसम्म प्रचारको काम, शिक्षा दिने काम, सँगै गर्ने काम गर्नुभयो। प्रभु येशूको जीवन कस्तो थियो अरे भन्दाखेरि पवित्र आत्माले भरिएको जीवन, पवित्र आत्माले अभिषेक गरेको जीवन। यूहन्ना लुका 4 अध्याय, त्यहाँ अभिषेक गरिएको भनेको छ, तेलले एनोइन्ट गरिएको भनेको छ।
कुन लुका 4।
लुका 4 अध्याय। सेवा सुरु नहुँदै प्रभु येशू उजाड स्थानमा प्रार्थना गर्न गएको थियो। आत्माले परिपूर्ण हुनुभयो भन्ने कुरो प्रभुको वचनमा यो कुरो बताएको छ। भरिनु भयो भनेको छ, आत्माद्वारा डोर्याइनु भयो भनेको छ। 4 अध्याय 1 पद पहिला पढ्नुहोस् त।
अनि येशू पवित्र आत्माले भरपूर भएर
तेलले चाहिँ पवित्र आत्मालाई बताउँछ। पवित्र भएर
यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो।
फर्किनु भयो, फेरि आत्माद्वारा उजाड स्थानमा डोर्याइनु भयो। अनि सेवा गर्दा कसरी गर्नुभयो अरे? परमेश्वरको आत्माको सामर्थ्यमा गर्नुभयो भनेको छ। 14 पद।
अनि येशू आत्माको सामर्थ्यमा गालील फर्किनुभयो र उहाँको कीर्ति वरिपरिको सारा इलाकाभरि फैलियो।
आत्माको सामर्थ्यमा गालील फर्किनु भयो, उहाँको सेवा गर्ने ठाउँमा फर्किनु भयो। अनि तब सेवा सुरु गर्नुभयो। यस हाम्रो प्रभु येशू त्यो फुलौरा तेलले अभिषेक गरिएको, त्यो रोटी जो चाहिँ आज तेल मिसिएको है, उहाँको जन्म नै आत्माद्वारा भयो। पवित्र आत्माबाट मरियम गर्भवती भई प्रभु येशूको जन्म यसरी भयो। अनि आज प्रभु येशूको जीवन पनि यस संसारमा पवित्र आत्माले भरिएको जीवन है, जो अभिषेक पाउनको लागि उहाँ जहिले पनि प्रार्थनाको जीवन उसले राख्नुहुन्थ्यो। जैतुन पहाडमा जानुहुन्थ्यो, एकान्तमा जानुहुन्थ्यो। यहाँ सुरुमै उसले टिचिङ, प्रिचिङ, हिलिङ नगर्दा नै प्रभु येशू परीक्षादेखि विजय भएर आत्माको सामर्थ्यमा त्यहाँ आफ्नो सेवा गर्ने ठाउँमा आउनुभयो भनेको छ। यो प्रभु येशूलाई सङ्केत गरेको। प्रभु येशू हाम्रो लागि के बन्नुभयो? त्यो फुलौरा बन्नुभयो। प्रभु येशू हामीलाई के बन्नुभयो? त्यो रोटी बन्नुभयो। कसरी त्यो रोटी पाक्छ हामीले अहिले हेरिहाल्यौँ, अहिले हामीले सुनिहाल्यौँ है। प्रभु येशूलाई यसरी नै उसले आफ्नो प्राण दियो, उसलाई यसरी नै मार्यो, ऊ यसरी नै बलिदान भयो। कसैले सुट गरेर मार्नु र शहीद हुनु त्यो केही पनि होइन है। प्रभु येशूलाई मर्नको लागि कति टाइम लाग्यो? 6 घन्टा लाग्यो है। 6 घन्टा मान्छेको सङ्ख्या हो। हाम्रो रूप अघि परमेश्वर दिएको रूप त आदमको रूप थियो, पवित्र रूप थियो, धार्मिकताको आकार थियो है। परमेश्वरको आकारमा समानतामा हामी बनिएको मान्छे हौँ खासमा है। तर अनआज्ञाकारिताको कारणले गर्दा त्यो रूपमा कुरूपता आयो है। हामी घिनलाग्दो, हामी पापी भयौँ। जन्मैमा हामी पापमा हामी जन्म्यौँ, पापैमा हामी हुर्क्यौँ, बढ्यौँ। अनि यसको सजाय के थियो? दोस्रो मृत्यु थियो। अनन्तको अग्निको भट्टी, जो शैतानलाई बनाएको अग्निको भट्टीमा तपाईँ र म जानुपर्ने अवस्था थियो। तर तपाईँलाई मलाई त्यो अवस्थादेखि बचाउनको लागि मात्रै होइन, प्रभु जस्तै बनाउनको लागि प्रभुले 6-6 घन्टा क्रुसमा झुन्डिएर हाम्रो निम्ति रगत बगाउनु भयो। एक थोपा रगत पनि आफ्नो शरीरमा उहाँले के गर्नु भएन, राख्नु भएन है। उहाँलाई जब भाला लिएर आयो, अलिकति रगत बचेको मुटुमा, अलिकति रगत पानी बचेको मुटुमा त्यो पनि उहाँले सबै हामीलाई के गर्नुभयो, बगाइदिनु भयो है। सिद्ध पार्नको लागि हामीलाई एउटा साँचो उपासक बनाउनको लागि, साँचो आराधक बनाउनको लागि है। लेखन त प्रभु येशूद्वारा नै हामी सिद्ध हुन्छौँ एक दिन। हामी आफै सिद्ध हुन सक्दैनौँ है। हामी सिद्ध हुँदै जानुपर्छ अनि आराधनाको स्तर हाम्रो बढ्दै जानुपर्छ है। प्रभुले आफ्नो त्यो अनुभवको धन, त्यो रगत सबै क्रुसमा उहाँले के गर्नुभएको छ, बगाइदिनु भएको छ। अनि फेरि अर्को यहाँ भनेको छ, एउटा पढिदिनुहोस् 7 पद, अब सक्छौँ हामी। लेभिटिकस 7 अध्याय लेवीको 7 अध्याय, लेवी व्यवस्था 7 अध्याय। अर्को केसँग चढाउनु भनेको छ फेरि 13 पद।
फुलौरा बाहेक त्यसले आफ्ना मेल बलिहरू रूपी धन्यवादको बलिसँग आफ्नो भेटीको रूपमा अखमिरे रोटीहरू चढाओस्।
बलिसँग के रोटी, कस्तो रोटी?
खमिरे।
यो चाहिँ खमिर हालेको रोटी भनेको छ है। प्रभु येशू खमिर नहालेको रोटी हुनुहुन्छ भने, त्यो फुलौरा हुनुहुन्छ भने फेरि प्रभु येशू चाहिँ खमिर हालेको रोटी पनि हुनुभयो हाम्रो लागि। तर उहाँ बिना खमिर हालेको रोटी हुनुहुन्थ्यो है, तर हाम्रो लागि प्रभु येशू खमिर हालेको रोटी बन्नु भयो, हाम्रो लागि ऊ पाप बनिनु भयो भनेको छ प्रभुको वचनमा। परमेश्वरले हाम्रो पापको भारी त पुत्रलाई पो बोकाइदियो अरे त है। परमेश्वर आफैले पुत्र भएर त्यो पापको भारी आफैले के गर्नुभयो? लिनुभयो है। दोस्रो कोरिन्थी 5 अध्याय 21 पद होला।
किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऔँ भनेर पापै नजान्नुहुनेलाई
परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई
परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।
पाप तुल्याउनु भयो है। त्यहाँदेखि प्रभु येशूलाई सारा संसारको आदमदेखि जति जन्मियो, आदममा पापी भयो मान्छे, जति संसारमा पापी जन्मिन्छ ती सब पापीहरूको सजाय चाहिँ एउटा व्यक्ति प्रभु येशूमा त्यो सजाय पर्यो है, त्यो ताडना पर्यो है। उहाँलाई नै के बनाउनु भयो अरे? पाप बनाउनु भयो भनेको छ। एक प्रभुको वचन अर्को के भनेको छ? पहिला पत्रुस 2 अध्याय 24-25।
हामी पापहरूका निम्ति मरेर
अब हामीले विश्वास गरेको हामी पापहरूको निम्ति मरेर
धार्मिकताका निम्ति बाँचौँ भनेर
धार्मिकताको निम्ति बाँचौँ भनेर
उहाँ आफैले आफ्नो शरीरमा
उहाँले आफ्नै आफ्नै शरीरमा
हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
हाम्रो पापहरू क्रुसमाथि बोक्नुभयो।
उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ।
उहाँको चोटहरूद्वारा तिम्रो निको पारियो। पक्का अवस्था छ, हामीलाई पक्का छ, निको पारेको अवस्था छ हाम्रो है। उहाँमा विश्वास जब हामीले गऱ्यौँ है, यो अवस्था हाम्रो छ। उहाँले हाम्रो पाप पो उसमा उहाँमा लगाइयो है। उहाँ पो हाम्रो लागि अर्को शब्द भने पाप बलि बन्नुभयो है। उहाँ हाम्रो लागि दोष बलि बन्नुभयो है। पाप उसले हाम्रो बोक्नुभयो, उहाँ त निर्दोष थियो। त्यस कारण उहाँ चाहिँ हाम्रो प्रभुको वचन चाहिँ मेल हुनुहुन्छ भनेर प्रभुको वचन अघि हामीले त्यो कुरो पढेका थियौँ है। त्यही कारण आज हामी यस गरी प्रभुलाई धन्यवादको बलिदान चढाउन आएको छौँ। सायद त्यति उच्च स्तरमा हामी चढाउने अवस्थामा छैनौँ होला है, तर पनि धन्यवादको बलिदान प्रभुलाई आज हामी चढाउन सक्छौँ है। जसै एउटा कोरीले 10 कोरीमा एउटाले शुद्ध भएपछि त्यसले त्यहाँ भनेको छ के यो सामरी बाहेक है धन्यवाद चढाउनु अर्को अरू आएन भन्ने कुरा है। अरू त सायद यहुदी थियो रहेछ, त्यो चाहिँ सामरी रहेछ। 17 अध्याय लुका 16 पद।
अनि उहाँलाई धन्यवाद चढाउँदै ऊ उहाँका पाउमा घोप्टो पर्यो र ऊ चाहिँ सामरी थियो।
घोप्टो पर्यो। यो व्यक्ति चङ्गाइ भएर कोढदेखि शुद्ध भएको अनुभवमा यो व्यक्ति मात्रै फर्क्यो। यता थोरै मात्रै छ, आत्मा सच्चाइमा आराधना उपासना गर्ने थोरै मात्रै छ, सानो झुन्ड मात्रै छ, प्रभुको मण्डली मात्रै छ है। अनि आज प्रभुको उपासना चढाउनु थोरै हुने रहेछ। आत्मा सच्चाइमा उपासना गर्ने धेरै हुँदैन। संसारमा धेरै छन् क्रिस्चियनहरू भए तापनि सङ्ख्यामा क्रिस्चियनको सङ्ख्या बेसी छ संसारमा, अरू कुनै धर्मको सङ्ख्या बेसी छैन। मान्छेको सङ्ख्या सबभन्दा बेसी क्रिस्चियनको सङ्ख्या छ। तर के गर्नु, थोरै रहेछ, एकजना मात्रै पो आयो है। त्यही कारण हामी कति धन्यका लोक भयौँ कि तपाईँ र मलाई प्रभुले पापको क्षमा दिएर चुनेर त्यो सानो झुन्डमा, त्यो सानो मण्डलीमा प्रभुले हामीलाई ल्याउनु भयो। उहाँको उपासना आराधना गर्ने उसले हामीलाई के गर्नुभयो भन्दाखेरि बनाउनु भयो है। अनि हामी भन्न सक्छौँ, आज यति मात्रै भन्न सक्छौँ नि होइन, यस्तो अनुभव छ भने भन्न सक्छौँ। त्यसले गवाई दिएको थियो। यो कसले गवाई दिएको थियो? जन्मेको थियो अन्धाले गवाई दिएको थियो। के गवाई दिएको थियो?
साह्रै त्यसलाई भन्, तेरो आँखा कसले खोलिदियो भनेर फरिसीले सोद्धाखेरि के भन्थ्यो? उसले के भन्छ, म पहिला अन्धा थिएँ, अहिले म देख्दैछु भन्छ है। यो अवस्था चाहिँ हाम्रो आराधना धन्यवादको बलिदान चढाउँदाखेरि यो अनुभव चाहिँ हाम्रो हुनुपर्छ है। पढिदिनुहोस् 9 अध्याय यूहन्ना। परमेश्वरले पापीको कुरा सुन्नुहुन्न पहिला भनेको छ। 31 पद पढ्नुहोस्।
तर हामीलाई थाहा छ परमेश्वरले पापीहरूको सुन्नुहुन्न, तर कसैले परमेश्वरको डर मान्छ र उहाँको इच्छा पालन गर्छ भने उहाँले उसको सुन्नुहुन्छ।
सुन्नुहुन्न। उसको सुन्नुहुन्छ, उसको उपासना आराधना सुन्नुहुन्छ। 25 पद फेरि यो अन्धाले के भन्छ?
उसले जवाफ दिएर भन्यो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ।
जवाब दिएर भन्यो, पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटा कुरो म जान्दछु, म अन्धा थिएँ, अब म देख्दछु है।
एउटा कुरा म जान्दछु, म अन्धा थिएँ, अब म देख्दछु।
हामी भन्न सक्छौँ नि होइन? यसरी प्रभुलाई उपासना गर्न सक्छौँ। प्रभु, म अघि पापले गर्दा आत्मिक अन्धा थिएँ है, म पापको कोरी थिएँ, मलाई शुद्ध गर्नुभयो, मेरो पापलाई तपाईँले धुनुभयो, मेरो आँखालाई तपाईँले आज खोलिदिनु भयो। जुन आँखा चाहिँ कसले संसारको देवले के गरिदिएको थियो, अन्धा बनाइदिएको थियो। दोस्रो कोरिन्थी 4 अध्याय 4 पद।
जसमा यस संसारको ईश्वरले
जसलाई संसारको ईश्वरले
विश्वास नगर्नेहरूका मनहरूलाई
विश्वास नगर्नेको मनलाई अन्धा पारेको छ,
अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति
तिनीहरूमाथि नचम्कोस् भनेर
तिनीहरूमाथि नचम्कोस् भनेर।
ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
यस्तो अवस्थामा शैतानले आज अझै पनि विश्वास नगर्दा यस्तो अवस्थामा राखेको छ। अनि हामी पनि विश्वास नगर्ने अवस्थामा यो संसारको देव शैतानले हाम्रो आँखालाई अन्ध बनाइदिएको थियो। तर परमेश्वरको बलिदानको रगत प्रभुलाई विश्वास गर्दा यो आँखालाई प्रभुले खोलिदिनु भयो है। अनि यति खोलिदिएर मात्रै काफी छैन, यो आत्मिक उचाइमा, आराधनाको उचाइमा जानको लागि यो आँखा के हुँदै जानुपर्छ अरे प्रभु वचनमा ज्योतिमय हुँदै हुँदै जानुपर्छ। एफिसी 1:18 पद।
र तिमीहरूका मनका आँखाहरू उज्यालो पारिएका हौन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन
उज्यालो पारेको हो, जसले गर्दा बोलावटको आशा के रहेछ? पवित्र जनहरूमा पैतृक सम्पत्तिको महिमाको धन के रहेछ त्यो जान्न सकौँ है।
के रहेछ।
अझै हामीले यो यति मात्रै प्रभुलाई पाएर मात्रै काफी छैन है। हामीलाई कि जस्तै यो अन्धा पनि के भएको छ भन्दाखेरि सतावटमा जानु पर्यो, खेतमा जानु पर्यो। वर्सिपर बन्नको लागि कस्तो अवस्थामा पुग्नुपर्छ है? वर्सिपर बन्नलाई कस्तो अवस्थामा पुग्नु पर्यो? सब भेडा बाख्रा, ऊँट, गाई गोरु, सातजना छोरा स्वार है। त्यहाँदेखि पो भनेछ प्रभुले। अयुबले त के गर्यो अरे? प्रभुले लियो, प्रभुको नाम धन्य होस्। अयुबले साष्टाङ्ग दण्डवत गर्यो अरे एकदमै घोप्टेर है। अयुब 1 अध्याय।
अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु।
म नाङ्गै निस्केर आएँ, फर्केर जानेछु।
परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्।
परमप्रभु लिनुभयो, लैजानुभयो, धन्यको होस्। अनि के गर्यो अयुबले? के गरेर भन्यो 20 पदमा?
तब अयुब उठे, आफ्नो अलग्खा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे।
अयुब उठे, लखा च्याते, कपाल खौरे, भुइँमा परेर घोप्टो परेर दण्डवत गरे है। यस कारण यो स्तरमा पुग्नु लागि अनेक परिस्थिति हाम्रो जीवनमा आउँछ है। यो अन्धालाई पनि सताहट भयो, समाजदेखि बाहिर गरिदियो, तर त्यसरी प्रभुलाई चिनेको त थिएन। प्रभु जब आयो भिडले गर्दा चिनेको थिएन भनेर त्यहाँ बताएको छ। त्यहाँ सोध्थ्यो 9 अध्याय अन्तिम पढ्नु, 9 अध्याय फेरि यूहन्ना 9 अध्याय। त्यसले के गर्यो अरे? दण्डवत गर्यो भनेपछि यहाँ पनि वर्सिप गर्यो अरे। 36 पद,
उसले जवाफ दिएर
35देखि 35, 36, 37, 38 पढ्नु।
तिनीहरूले उसलाई निकालिदिए भनेर येशूले सुन्नुभयो। अनि उहाँले उसलाई भेट्टाउनु भएपछि उसलाई भन्नुभयो, के तिमी परमेश्वरका पुत्रमाथि विश्वास गर्छौ?
विश्वास गर्दछौ?
उसले जवाफ दिएर भन्यो, उहाँ को हुनुहुन्छ प्रभु, र म उहाँमाथि विश्वास गरौँ?
जवाब दिएर भन्यो, को हुन्छ प्रभु, उहाँमा विश्वास गरौँ।
अनि येशूले उसलाई भन्नुभयो, तिमीले उनलाई देखेका पनि छौ र तिमीसित बात गर्ने उनी नै हुन्।
उसलाई भन्नुभयो, तिमीले उसलाई देखेको पनि छौ, तिमीहरू बात गर्ने उनी नै हुन्।
अनि उसले भन्यो, प्रभु, म विश्वास गर्छु।
उसले भन्यो, प्रभु म विश्वास गर्छु।
अनि उसले उहाँलाई दण्डवत गर्यो।
धन्यवाद गर्यो है। त्यो स्तरमा पुग्नको लागि अनेक परिस्थिति हाम्रो जीवनमा आउँछ विश्वासी भएपछि है। तर त्यो स्तरमा पुग्नको लागि हामी हाम्रो बलिदानको स्तर धन्यवादको बलिदानदेखि प्रशंसाको बलिदान, प्रशंसाको बलिदानदेखि आराधनाको बलिदान है पुग्नको लागि यस परिस्थितिमा भएर हामी जानुपर्छ। एकपल्ट परमेश्वरको परिचय पाउँदै पाउँदै जानुपर्छ। परमेश्वरले आफ्नो परिचय हामीलाई दिँदै दिँदै जान्छ। हाम्रो यो ममा चाहिँ ख्रिस्ट फर्म हुँदै जानुपर्छ, ख्रिस्ट फर्म हुँदै जानुपर्छ है। ख्रिस्ट फर्म हुँदै गयो भने, ख्रिस्टको रूप बनिँदै गयो भने हामीलाई केही चाहनै हुँदैन, केही इच्छै हुँदैन है। कुनै अभिलाषाको इच्छा हुँदैन, अभिलाषाको चाहना हुँदैन, संसार जस्तो हुनु मनै लाग्दैन है। हामीले ईश्वरी हुनु मन लाग्छ है। प्रभु जस्तै हामी हुँदै जान्छौँ। यो चाहिँ प्रभुको आत्माले गर्ने कुरा हो। तर हामीले हाम्रो जीवनमा चाहिँ यो ममा चाहिँ प्रभुलाई पाइसकेपछि एकैचोटि ख्रिस्ट बनिँदैन। ख्रिस्ट आउनुहुन्छ, जन्मिनुहुन्छ, आत्माद्वारा आउनुहुन्छ भने आज अनेक यस्ता परिस्थितिद्वारा प्रभु यीशुको परिचय पाउँदै गएर है हामीले आफैलाई पनि कुट्दै गएर, पिट्दै गएर, कतिपय हामीले आफूलाई कुट्नु पनि पर्ने रहेछ, पिट्नु पनि पर्ने रहेछ है। प्रभुको दास प्रभुले भने जस्तै पढ्नु पर्दैन, म आफ्नै शरीरलाई पिट्छु, कुट्छु र बसमा ल्याउँछु, अरूलाई प्रचार गर्दा म आफै निको ठहरौँ भनेर उहाँले आफ्नो शरीरलाई पिट्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो। त्यो फर्ममा आउनको लागि, त्यो आराधनाको उच्च स्तरमा पुग्नको लागि है यस प्रकारले हामीबाट पनि हामीले केही कुरो चाहिँ गर्नु चाहिँ पर्छ। त्यही प्रभुले सहायता गर्नु। यस गरी यदि त्यो मेल बलिको अनुभवमा हामी छौँ भने, प्रभु येशूलाई विश्वास गरेर हाम्रो परमेश्वरसँग मेल भएको छ भने, हामी एकादशसँग मेल छ भने, त्यो भिन्नता छैन भने आज हामीले यस गरी प्रभुलाई धन्यवादको बलिदान चढाउँछौँ है। प्रभुले वचनमा आशिष दिएको।